तर यहाँका खाल्डाखुल्डी किन देख्नुहुन्न? वा प्लेनमा जानुहुन्छ कि त कताबाट जानुहुन्छ त्यो त हामीले बुझेका छैनौँ। यस्ता जनप्रतिनिधि भइसकेपछि केही नभए पनि वडाबाट बजेट निकासा नगर्न सकेपछि जसै हामी एउटा केही पनि जागिर नखाने, केही पनि नगर्ने, हाम्रो केही आय स्रोत नभएका मान्छेले 2-4 रुपियाँ जुटाएर त्यो खाल्डा पुर्न सक्छौँ भनेपछि यहाँका जनप्रतिनिधि भलमन्सा अगुवा गर्नेहरूले पनि कुनै कुनै ठाउँमा आफ्नो खल्टीबाट 2-4 रुपियाँ खर्च गरेर पनि यो गाउँ विकासको लागि केही गरेर देखाउनुपर्छ, उहाँहरू उदाहरणीय बन्नुपर्ने हो भन्ने चाहिँ हाम्रो आशा थियो, तर उहाँले गर्न सक्नु भएन। राति 9:30 बजेभन्दा पछि यहाँका स्थानीय पसलहरू, होटलहरू सञ्चालन गर्न नपाइने, यो यहाँ राति 12-1 बजेसम्म दारू खाएर हो हल्ला गर्ने सङ्घ संस्थाहरू छन्, 2 नम्बरका 2 नम्बरी भइसकेका छन्। अब यहाँ जसले पनि भ्रष्टाचार गरिरहेछन् सब कुछ, त्यसलाई चाहिँ हामीसँग पुर्याउनुहोस्, त्यहाँका सूचनाहरू हामीलाई दिनुहोस्, हामी यहाँका जनताहरूको आवाज बनेर बोल्नेछौँ भन्ने कुरा पनि यसै मिडिया मार्फत जानकारी गराउन चाहन्छौँ।
नमस्कार, वैज्ञानिक मिडिया र साइन्टिस्ट टिभीमा हार्दिक स्वागत छ। म टिकाराम साउद। कैलालीमा एउटा यस्तो टोल विकास संस्था छ जसले आफ्नै टोल बनाउनुको लागि विभिन्न नागरिकहरू एकजुट भएर लागेका छन्। त्यहाँका नागरिक भन्दैछन् कैलालीमै नमुना टोल विकास संस्था बनाउने तयारीमा लागेका छौँ भनेर सबै नागरिकहरू एकजुट भएर यति बेला सडक सरसफाइ गरिरहेका छन्। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 को कुम्बियामा रहेको कुम्भिया टोल विकास संस्थाले योभन्दा अगाडि पनि सरसफाइ कार्यक्रम गरेको थियो भने आज पनि सरसफाइ कार्यक्रम गरेको छ। संस्थाको चार किल्लाभित्र रहेका विभिन्न टोलहरूमा सरसफाइ गरिएको छ। सडकमा राखिएका ढुङ्गा, बालुवा, गाईबस्तुहरू सडकमा नबान्न समेत संस्थाले आग्रह समेत गरेको छ। कैलालीमै नमुना टोल विकास संस्था बनाउनुपर्छ भनेर यहाँका नागरिकहरू सबै एकजुट हुनुभएको छ। सरसफाइ कार्यक्रममा कुम्भिया टोल विकास संस्था र मङ्गलमय युवा क्लबको संयुक्त आयोजनामा सरसफाइ समेत गरिएको छ। हामीले विभिन्न नागरिकहरूलाई सोधेका छौँ, हेर्नुहोस् यो सामग्री।
लक्ष्मी डंगौरा। कि अस्ति के और सरसफाई करही, गाउँ घर सफा सुग्घर देखाई। सफाई घर करबो टोका कठै गाउँ फिर सुग्घर देखाई सफा और रोग फिर ओतरा नहीं लागत।
लक्ष्मी भण्डारी, म टोल विकास संस्थाको सदस्य। हजुर, यो सरसफाइ गर्नुपर्छ भन्दाखेरि हाम्रो एउटा पहिला टोल विकास संस्थाको हामीहरू सदस्यहरू भयौँ होइन। अनि कसरी सुरुवात कसरी अगाडि बढ्ने त भनेर उ गर्दाखेरि पहिले चाहिँ सरसफाइ घर पहिले सरसफाइ हुनु पऱ्यो नि त, पहिला मान्छे स्वच्छ हुनु पऱ्यो अनि मात्रै हुन्छ भनेर अनि लागि परेका छौँ। कस्तो भन्दाखेरि पहिला महिलाहरू चुलो चौकोमै सीमित हुनुहुन्थ्यो, आज खुसी लागेको छ पुरुषभन्दा महिला नै धेरै हुनुहुन्छ। सरसफाइ गर्नुपर्छ भन्ने सोचले अगाडि बढ्नु भएको छ, सबैहरूले साथ दिनुभएको छ, यसमै खुसी लागेको छ।
सन्तोष बम हो। म क्लबको पहिला अब सचिव थिएँ र अहिले सदस्यमा बसेको छु। र अब यस्तो अब यो गाउँ विकास यो सरसफाइ अभियानमा र आज हामी मङ्गलमय युवा क्लबबाट हामी पनि हामीलाई अब जानकारी आएको थियो सरसफाइमा सहभागी हौँ भनेर भनेको कारणले आज मङ्गलमय युवा क्लबबाट हामी साथीहरू सबै यहाँ सँगै साथै सरसफाइ अभियानमा सहभागी भएका छौँ। र सरसफाइ भएकोमा धेरै राम्रो हो। मिलेर सबै मिलेर एक आपसमा मिलिजुली काम गर्नु र यो स्वस्थ वातावरण बनाउनु नै हाम्रो एउटा लक्ष्य हो। र अब जहाँ खाल्डाखुल्डी छन्, खाल्डाखुल्डी पुरेर दुर्घटनाबाट बचाउन नै सकिन्छ। अरू बाँकी अब यो शनिबार अब दोस्रो शनिबार हो, त्यस्तै शनिबार शनिबार हामी कुनै कार्ययोजना गरेर नै कुन ठाउँमा सफा गर्ने र के कस्तो गर्ने भन्ने हामी गर्ने नै छौँ।
सरस्वती साहब, म चाहिँ सूचना अधिकृत संस्थाको। आज शनिबारको दिन यो दोस्रो शनिबारको सरसफाइ कार्यक्रम हो र यस्तो कार्यक्रम हामी चाहिँ निरन्तर गर्नेछौँ। यस्तो सरसफाइ कार्यक्रमहरू जस्तै तपाईँहरूले गाउँवासीहरूले पनि हामीलाई सहयोग गरिदिनु होला कि पुरा रोडहरूमा गराइबिल फालिदिनु भएको छ, कसैले कसैले ढुङ्गाहरू फालिदिनु भएको छ, कसैले इट्टाहरू फालिदिनु भएको छ, कसैले रोडको साइडमै पुरा दाउराको खल्लियाहरू लगाइदिनु भएको छ र परालहरू पनि थुपारिदिनु भएको छ, त्यो पनि उठाएर सहयोग गरिदिनु होला। र हामीले चाहिँ एक हप्ता चाहिँ सूचना दिएका छौँ, एक हप्तासम्म त्यो सरसफाइ यदि क्लियर भएनछ भने हामीहरूलाई उहाँहरूलाई चाहिँ जरिमाना पनि तोकेका छौँ, हामीले सुनाइ पनि सकेका छौँ र यो सहयोग गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा पनि राखेको छु।
र धेरै जस्ता गाउँवासीहरूले के भनेको छ, ए यो 2 दिने हो सरसफाइ, 1-2 दिन मात्रै गर्ने हुन्, पछि त यस्तै छोड्ने हुन् भन्ने पनि छ। उहाँहरूलाई चाहिँ थाहा छैन। म यहीँदेखि भन्न चाहन्छु कि यो अहिलेलाई मात्रै होइन, 1-2 दिनका लागि धेकासी मात्रै होइन, यो सधैँभरि हुनेछ। हामीहरू सधैँभरि उपस्थित हुनेछौँ। र यो सरसफाइ कार्यक्रम मात्रै नभएर हामीले चाहिँ दुखी पीडितहरूलाई पनि एकदम सहयोग गर्नेछौँ। यो चाहिँ हामी चाहिँ सुरुवातमै छौँ। अब सुरुवातमा चाहिँ आफ्नो गाउँघर अब सफा सुग्घर राखौँ भन्ने एउटा सोच बनाएर चाहिँ हामी संस्थाले सल्लाह गरेर चाहिँ यहाँसम्म आएका छौँ। आज चाहिँ मङ्गलमय युवा क्लबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले चाहिँ आज यस्तै सहयोग गरिदिनु भएको छ। यहाँ आगामी दिनहरूमा पनि सहयोग गरिदिनु हुनेछ र अर्को पटक अर्को शनिबार चाहिँ हामी चाहिँ सृजनशील युवा क्लबलाई पनि यो एउटा पत्र काट्नेछौँ र हामीलाई उहाँहरूले पनि सहयोग गरिदिनु हुनेछ। मैले पूर्ण आशा राखेको छु सहयोग गर्नुहुनेछ भनेर। र यस्तै गरेर यहाँ गाई गोरुहरू पनि बाँधिदिनुहुन्छ रोडहरूमा, लामो लामो रसी गरेर यहाँ दुर्घटनाहरू पनि धेरै भएको छ। त्यो नगरिदिनु होला, प्लिज नगरिदिनु होला। म चाहिँ हात जोड्छु, यसरी रोडहरूमा गाई गोरु चाहिँ नबाँधिदिनु होला। यसरी रोडहरूमा गाई गोरु बाँध्दाखेरि तपाईँको घरको पनि घटना हुनसक्छ, मेरो घरको पनि घटना हुनसक्छ, तपाईँ स्वयंको पनि घटना हुनसक्छ र योबाट हामी मुक्त हौँ। यसरी रोडहरूमा गाई गोरु चाहिँ नबाँधिदिउँ भन्न चाहन्छु। चाहिँ सरसफाइ चाहिँ हामीले चाहिँ पिपल चौराहादेखि यहाँ आफ्नो सिमाना, यो दोग्रा सिमानासम्म हामीले सरसफाइ गरेका छौँ। र हामीले यो मात्रै होइन कि हामीले अहिले हामी फेरि धेकाउनेछौँ तपाईँहरूलाई रोडहरूमा जहाँ जहाँ खाल्टाहरू छ, हामी कार्य समितिबाटै पैसा उठाएर हामीले चाहिँ रोडहरूमा अब गराबिल हाल्नुभन्दा माटो ल्याएर त्यसलाई थिचेर चाहिँ राम्रोसँग चप्टायो भने यो पिचभन्दा बलियो हुन्छ भनेर हामीलाई चाहिँ सल्लाहकारहरूले सुझाव दिइसकेपछि हामीले चाहिँ त्यो माटोहरूलाई हालेर ठेलेर पानी हालेर र बराबर पनि बनाउँछौँ खाल्टाखुल्टीहरूमा। धेरैजनाको सोच छ कि मेन रोड मात्रै सफा गर्नुहुन्छ, हाम्रो रोड चाहिँ सफा गर्नुहुन्न, हाम्रो रोडमा चाहिँ सफा गर्न आउनुहुन्न, हामी जाँदैनौँ सफा गर्न पनि भन्नुभएको छ। होइन, हामी बिस्तारै गर्दैछौँ। यो दोस्रो चरण हो हाम्रो सरसफाइ कार्यक्रम। हामी बिस्तारै सबै रोडहरू पनि हेर्नेछौँ र गाउँ बस्ती सम्पूर्णमा हेर्नेछौँ र कहाँ कस्तो के भइरहेछ, कतातिर बाटो छैन कि के भइरहेछ त्यो पनि हामी खुलाउनेछौँ भन्न चाहन्छु।
नृपसाई हो। म चाहिँ विगत 2039 सालदेखि साबे सुँगुरखाल, अहिलेको चाहिँ हाल मोहनियाल गाउँपालिका वडा नम्बर 3 फलबिसौनामा विभिन्न कार्यक्रममा सङ्घ संस्थाहरूमा बस्दै सहयोग गर्दै आएको थिएँ र हालमा यहाँ आएको 4 वर्ष भयो। र यहाँ पनि अब हुन त म एउटा नयाँ मान्छे थिएँ, तर चाहिँ टक्क अहिले चाहिँ यो एउटा सानो एउटा थोरै एउटा भ्रष्टाचार भएको दण्ड जरिमाना गरेको हाम्रो यो दीपक बम भाइले चाहिँ सुन्नुभएछ। तत्कालै मलाई फोन गर्नुभयो र के भन्नुभयो भन्दाखेरि, राजा यस्तो यस्तो भइरहेछ, के गरौँ त भनेर भन्दाखेरि म तुरुन्त गएर उहाँलाई भेटेँ। त्यसपछि एउटा बमबहादुर आले भाइलेसित सल्लाह भयो, यो भ्रष्टाचारलाई यो अभियानलाई एउटा अन्त्य गर्नुपर्छ, गरिब विपन्न वर्गहरूलाई चाहिँ दण्ड सहयोग गर्ने ठाउँमा दण्ड जरिमाना गरेर चाहिँ व्यक्तिले चाहिँ हिनामिना गर्न मिल्दैन, व्यक्तिले मोजमस्ती गर्न मिल्दैन भन्ने हाम्रो 3-4 जनाको सल्लाह भयो। त्यस कारणले म विगत मोहनियाल गाउँपालिकामा आज होइन कि 2074 सालमा, 2057 सालमा त्यसै गरेर सरसफाइ अभियानमा धेरै प्रत्येक बुढिया, मुलेकारा, फलबिसौना प्रत्येक घर घर टोल टोलमा सबै सरसफाइ कार्यक्रममा जुटेको थिएँ। तर त्यस्तो खालको सरसफाइ कार्यक्रम र विभिन्न अन्याय अत्याचारका कार्यक्रममा यो कुम्बियामा आउँदाखेरि मैले खासै त्यस्तो सहयोग पाएको थिएन। तत्कालै हाम्रो दीपक बम र बमबहादुर आलेबाई, खडक राणा जस्ता हामी धेरै साथीभाइहरू जुटेर सल्लाह गऱ्यौँ। यसले यो भ्रष्टाचार र यो दण्ड जरिमानाको विभिन्न अर्थमा यसलाई अन्त्य गर्नुपर्छ भन्ने एउटा हाम्रो सल्लाह भयो। त्यस कारणले हामीले कुम्बिया त्यसको साथसाथै रोडका छेउछाउमा गाई बस्तु बान्ने, दाउराहरू ढुङ्गाहरू खत्याउने, गराबिल खत्याउने योलाई पनि अन्त्य गर्नुपर्छ, सरसफाइमा जुट्नुपर्छ र हाम्रो गाउँ टोललाई, सामुदायिक वनहरूलाई, यहाँका विकासहरूलाई दिगो बनाउनुपर्छ भन्ने हेतुले सबै साथीभाइहरू जुट्यौँ र अहिले हामी लागिरहेछौँ। तर प्रत्येक दिन नलाग्न नसके पनि प्रत्येक हप्ताको शनिबार चाहिँ यो काम सम्पन्न नहुनसम्म हाम्रो जो हामीले सीमा तोकेका छौँ त्यसलाई सार लाग्नसम्म हामी चाहिँ सरसफाइ गरेर सक्नेछौँ। अर्को कुरो जस्तै हाम्रो यो घर गाडी फोड्दाखेरि सर्प, किरा फटेङ्ग्राको, मच्छरहरूको पनि डर हुने र धेरै कचराहरू भएर रोडको छेउछाउमा जङ्गलहरू भएपछि बाइक दुर्घटना, गाडी दुर्घटनाहरू हुने सम्भावनाले पनि अलिकति खुल्ला होस् र सरसफाइमा हामीले विशेष गरेर एउटा स्वास्थ्यको लागि पनि ध्यान दिनुपर्छ भन्ने हेतुले चाहिँ हामी लागिरहेछौँ। अर्को कुरो अब हुन त हामीले एउटा सानो सिफारिस लिएर चाहिँ हामीले वडामा पनि माग गरेका छौँ, हाम्रो यो आर्थिक कसरी सङ्कलन गर्ने भन्ने विषयमा उहाँहरूले चाहिँ ल ठिक छ हामी चाहिँ सहयोग गर्छौँ त भन्नुभएको छ, तर अहिलेसम्म आइरहेको छैन। र हामीले आफै एउटा कार्य समिति छ हाम्रो कति 14-15 जनाको सल्लाहकार समिति र कार्य समिति, त्यसमा चाहिँ म एउटा सल्लाहकार समितिमा बसेको छु सदस्यमा।
र हामीले चाहिँ आर्थिक सङ्कलन कसरी गरेका छौँ भन्दाखेरि अब जो जसले जति सक्नुहुन्छ 1000, 1500, 500, 100, 200 गरेर हामीले एउटा अब यो कार्य सञ्चालन गर्ने र खाल्डाखुल्टी भएको ठाउँमा चाहिँ अब माटो भरेर हुने कि कसरी हुन्छ, यसलाई चाहिँ समस्यालाई समाधान गर्ने भन्ने विषयले हामी सबै अहिले हामीले आजको कार्यक्रम भनेको हाम्रो यो मङ्गलमय युवा क्लबका साथीहरू र हाम्रो एउटा कुम्भिया टोल विकास संस्थाका साथीभाइहरू र विभिन्न ठाउँमा बसेका एउटा सहयोगी दाजुभाइ तथा दिदीबहिनीहरूको सहकार्यमा हामी आज यो सरसफाइ कार्यक्रम अगाडि बढाइरहेका छौँ।
खगेन्द्र राणा मगर, म यस कुम्भिया ग्रामीण विद्युत सहकारी संस्थाको अध्यक्ष र यस कुम्भिया टोल विकास संस्थाको सल्लाहकार संयोजक। यस कुम्भिया टोल विकास संस्थाले शनिबार शनिबार गर्ने नियमित सरसफाइ अभियानमा आज हाम्रो यस कुम्भिया गाउँका मङ्गलमय युवा क्लबका साथीहरू र यस कुम्भिया टोल विकास संस्थाका सम्पूर्ण कार्य समितिका साथीहरू लगायत यस टोल यो हाम्रो दुग्रादेखि कुम्भिया पिपल चौधरासम्मका टोलका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यस सडक सरसफाइ अभियानमा आउनुभएको छ र यस कुम्भिया टोल विकास संस्थाले आगामी दिनहरूमा पनि यस्ता कामहरू अझै गर्दै जाउन् र यस्तै सरसफाइ अभियानहरू र भएका समाजमा भएका विभिन्न भ्रष्टाचार भयो, अत्याचार, यसका कुराहरू उजागर गरून्, उठाउन् र सम्पूर्णमा सबैलाई जानकारी गराउन् भन्ने आशा राख्दछु। र यस कुम्भिया टोल विकास संस्था अहिले भनौँ न तपाईँको वैशाखको 15 गते यो संस्था दर्ता भएको छ र त्यस 15 गते दिनदेखि यतातिर धेरै राम्रा कामहरू गर्दै आइरहेको छ र धेरै राम्रा अभियानहरू चलाउँदै आइरहेको छ र आगामी दिनहरूमा पनि यस संस्थाले यस्ता धेरै राम्रा राम्रा योजनाहरू उहाँहरूले बनाइराख्नु भएको छ। आगामी दिनहरूमा काम गर्ने हिसाबले इच्छा भएका मान्छेहरू पनि एक्लै हुँदाखेरि गर्न नसक्ने भएको हुनाले उहाँहरूले सबैलाई हातेमालो गरेर सबै महिला पुरुष सबै साथीहरू जाति धर्म लिङ्ग सबै एक हौँ र एक भएर आफ्नो टोलमा विकास गरौँ भन्ने उद्देश्यले यो अभियान चलाएको हो। र यसका लोगो पनि हामीलाई लोगो पनि हेर्न सक्नुहुन्छ, लोगोमा पनि यस्तै राखेको छ, महिला पुरुषको हातेमालो गरेको क्या। आर्थिक सर हाम्रो यस कुम्भिया टोल विकास संस्थाका जति पनि कार्य समितिका साथीहरू छन् उहाँहरूबाट नै हामीहरूले अब 100, 200, 1000, 500 गरेर जम्मा गरेर काम गर्ने गरिरहेका छौँ। र यो सडकको जुन अहिले तपाईँले एकछिनपछि देख्नुहुन्छ सडक त्यहाँ भत्केर खाल्डाखुल्डी भइरहेको छ र त्यस सडकको खाल्डाखुल्डी पुर्नको लागि माटो हामीले कटिपुरबाट एक ट्राली ल्याइरहेका छौँ। अहिले एकछिनमा ट्राली आउँदैछ र त्यसको लागि पनि हामी यही कार्य समितिका सदस्यहरूबाट पैसा उठाएर नै गरिरहेको छौँ सर। अहिलेसम्म हामीलाई बाहिरबाट त्यस्तो आर्थिक सहयोग कुनै सङ्घ संस्थाबाट छैन अहिलेसम्म। स्थानीय सरकारको साथ अहिले लगभग छैन भन्दा हुन्छ सर। यसमा कुनै सहयोग एकदम आशा त सर किन नहुने, जसलाई पनि आफ्नो अभिभावकप्रति बाबुआमाप्रति छोराछोरी आश हुन्छ नि त, त्यसमा हाम्रो आश छ अझै पनि। जनप्रतिनिधिहरू आगामी दिनहरूमा तपाईँहरू ठिकै छ, नआत्तिनुहोस्, काम गर्दै जानुहोस् र हामी ठिकै छ, आगामी दिनहरूमा तपाईँहरूलाई हामी हाम्रो तर्फबाट हुने साथ सहयोगहरू गर्छौँ भनेर आश्वासन दिइरहनु भएको छ अहिलेसम्म त।
दीपक बम, यो टोल विकास संस्थाको सचिव। यसो हो, कुनै पनि कामकाज गर्दाखेरि अब जतिसम्म मान्छेको विवेक बुद्धिले भ्याउँछ त्यतिसम्म सोच्ने हुन्। उनीहरूको दिमागमा नकारात्मक सोच भरिरहेको हुनाले यो संस्थालाई एउटा राजनीति, यो संस्थालाई राजनीतिसँग जोडेर नकारात्मक कुराहरू ल्याएर संस्था बदनाम गर्न चाहेको हुँदा यस्ता कुरा गर्नेहरूप्रति घोर आपत्ति जनाउन चाहन्छौँ। कुनै पनि काम गर्दाखेरि यदि कसैले सहयोग गर्न सक्दैन भनेपछि त्यसलाई नकारात्मक कुरा जोडेर यो बदनाम पनि नगरिदिनु भन्न पनि चाहन्छु। यसो छ, हाम्रो यो टोल विकास संस्था खुलिसकेपछि यो बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 2 कुम्भिया टोल विकास संस्थालाई बर्दगोरिया गाउँपालिका भरिकै नमुना टोल बनाउने हाम्रो उद्देश्य छ। यो बर्दगोरिया टोल भरिकै नमुना गाउँ बनाउनलाई हामीहरू युवा जुटे भने हामी जे पनि गर्न सक्छौँ भन्ने किसिमले हामीले आँट र हौसला साथ यो लागि परेका छौँ। भोलि बिहान यो गाउँपालिका कसैले भ्रमण गर्न आयो भने ल है कुम्भिया टोल विकास संस्थाले यहाँ यस्तो गरेको छ है भन्ने एउटा उदाहरण बन्न चाहन्छौँ। त्यसैले हामी यो दिन घाम पानी नभनिकन आफ्ना कामलाई थाती राखेका र कोही पनि हाम्रो यहाँ साथीहरू कोही ठुला यहाँ बडा पैसावाला धनाढ्य कोही छैन। आफ्नो संस्थालाई चलाउनको निम्ति आफ्नो हातैमालो गरेर जति आय आर्जन गर्न सकिन्छ त्यो जुटाएर हामी चाहिँ यो बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 2 कुम्भिया टोल विकास संस्थालाई नमुना गाउँ बनाउनको लागि यसरी हामी खटिरहेका छौँ। र स्वास्थ्य नै सम्पत्ति हो।
स्वास्थ्य रहेन सम्पत्ति हो, स्वास्थ्य नै सम्पत्ति हो भन्ने आधारका साथ यो गाउँ समाज स्वस्थ राख्नका लागि, यहाँका मान्छेमा अलिकति जनचेतना फैलाउनको लागि, यो हाम्रो लागि हो भन्ने हो उद्देश्य जागरुक गर्नको लागि यो महिनाभरि यो सरसफाइ कार्यक्रम प्रत्येक दिन त गर्न सकिँदैन, त्यही भएर प्रत्येक शनिबार चाहिँ हाम्रो यो कार्यक्रम सञ्चालन गर्ने भएकाले नै आज पनि हाम्रो यो कार्यक्रम सञ्चालनको दोस्रो शनिबार भएकोले हामी यो सरसफाइ अभियानमा जोडिएका छौँ। र अर्को कुरा, लगत्तै हामी यो सरसफाइपछि हाम्रा यहाँका यी रोडमा भएका खाल्डाखुल्डीहरू, यसको लागि हामीले आफ्नै साथीहरूबाट 1000-500 गरिकन जम्मा गरिकन ट्र्याक्टरलाई डिजल र त्यो लोडिङ खर्च मात्र दिएर ट्र्याक्टरलाई भाडा नदिने सहयोग गर हाम्रो संस्थालाई भन्ने किसिमले हामीले त्यो माटो पनि ल्याएका छौँ। अहिले यहाँका भएका खाल्डाखुल्डीहरू पनि पुर्नेछौँ। तर एउटा कुरा म हामीलाई के छ भने, के भन्न चाहन्छु भनेपछि स्थानीय सरकारका प्रतिनिधि हाम्रै यो टोल विकास संस्थाभित्र पर्ने चार किल्लाभित्र पर्ने नै हुनुहुन्छ, उहाँ पनि कुम्भिया टोलकै हुनुहुन्छ। तर उहाँले यत्रो 24 घन्टा हिँड्नुहुन्छ, वडामा जानुहुन्छ, गाउँपालिकामा जानुहुन्छ, तर यहाँका खाल्डाखुल्डी किन देख्नुहुन्न? वा प्लेनमा जानुहुन्छ कि त कताबाट जानुहुन्छ त्यो त हामीले बुझेका छैनौँ। यस्ता जनप्रतिनिधि भइसकेपछि केही नभए पनि वडाबाट बजेट निकासा नगर्न सकेपछि जसै हामी एउटा केही पनि जागिर नखाने, केही पनि नगर्ने, हाम्रो केही आय स्रोत नभएका मान्छेले 2-4 रुपियाँ जुटाएर त्यो खाल्डा पुर्न सक्छौँ भनेपछि यहाँका जनप्रतिनिधि भलमन्सा अगुवा गर्नेहरूले पनि कुनै कुनै ठाउँमा आफ्नो खल्टीबाट 2-4 रुपियाँ खर्च गरेर पनि यो गाउँ विकासको लागि केही गरेर देखाउनुपर्छ, उहाँहरू उदाहरणीय बन्नुपर्ने हो भन्ने चाहिँ हाम्रो आशा थियो। तर उहाँले गर्न सक्नु भएन। तर अब हामी यो कदम चाहिँ गरेर देखाइदिन्छौँ, उहाँलाई उदाहरणीय गरेर देखाइदिन्छौँ। आइन्दा यस्ता कुराहरू अहिले त हामीले 2 नम्बर वडाभित्र यो कुम्भिया टोलको आफ्नो चार किल्लाभित्र मात्र गर्ने हो। जसै हामीले यो गरेको राम्रो कामको देखासिकी गरेर भोलि बिहान 1 नम्बर 3 नम्बर जस्तै बर्दगोरिया गाउँपालिकाभरि नै यस्ता कामहरू सुचारू हुने आशा चाहिँ हामीले राख्दछौँ। यो काम सुरुवात गर्नलाई यहाँका वडा प्रतिनिधिहरूबाट यस्तो हौसला प्रदान गरेर तपाईँहरू गर्नुहोस्, हामी तपाईँहरूलाई साथ सपोर्ट दिन्छौँ भन्ने कुरा आश्वासन पनि आउनुपर्ने हो। तर यो कुरा नआएकोले हामी यसमा पनि अलिकति यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई पनि अलिकति चासो देखाइदिनु होला भन्न पनि चाहन्छौँ। अनि यो कुम्भिया टोल विकास संस्था चाहिँ अब यो कुम्भिया टोल विकास टोलवासीका समस्याहरू, यहाँका गरिब निमुखाहरूका प्रत्येकका समस्याहरू समाधान गर्ने एउटा संस्था हो भन्न पनि चाहन्छौँ। यहाँ जति पनि सङ्घ संस्थाहरू छन् 2 नम्बरका 2 नम्बरी भइसकेका छन्। अब यहाँ जसले पनि भ्रष्टाचार गरिरहेछन् सब कुछ त्यसलाई चाहिँ हामीसँग पुर्याउनुहोस्, त्यहाँका सूचनाहरू हामीलाई दिनुहोस्, हामी यहाँका जनताहरूको आवाज बनेर बोल्नेछौँ भन्ने कुरा पनि यसै मिडिया मार्फत जानकारी गराउन चाहन्छौँ। अर्को कुरा के भन्न चाहन्छौँ भनेपछि हामीले भर्खरै एउटा अर्को पनि कदम चालु गरिसकेका छौँ। राति 9:30 बजेभन्दा पछि यहाँका स्थानीय पसलहरू, होटेलहरू सञ्चालन गर्न नपाइने यो विषयमा हामीले स्थानीय इलाका प्रहरी प्लस लगायत यो सशस्त्र बेस क्याम्पमा निवेदन दिएर हामीले यस्तो कदम गरिरहेछौँ। तपाईँहरूले हामीलाई साथ सपोर्ट दिइदिनुहोस् भनेर उहाँहरू पनि हाम्रो यो कदमलाई साथ दिइदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यसै मिडिया मार्फत। र यहाँका अहिले भर्खरै इन्डियाबाट मान्छेहरू कमाएर आउने क्रम जारी छ। यहाँ राति 12-1 बजेसम्म दारू खाएर हो हल्ला गर्ने। अनि एउटा कुरा के भन्न चाहन्छु भनेपछि हामीले यो नियम पालन गरिसकेपछि 9:30 बजेभन्दा पछि केही नभए पनि ऊ मान्छे आफ्नो घर परिवार जान्छ, सुख शान्तिसँग बस्छ। नभए त यहाँ 1 बजे 2 बजे दारू खाएर गाउँमा हो हल्ला गर्ने यस्ता कामहरू भइरहेको हुनाले यो प्रति पनि हाम्रो ध्यान गएर यसलाई चाहिँ हामीले पूर्ण रूपले बन्द गर्ने भनेर निर्णय गरेर सूचना पनि टाँस गरिसकेका छौँ। कार्यक्रममा आएर हाम्रो यो कार्यक्रमलाई सफल पारिदिनु हुनुभएकोमा यहाँका स्थानीय युवा क्लब लगायत सम्पूर्ण समाजसेवी जो छन्, हाम्रो समाज हाम्रो लागि हो भनेर आउनुहुनेलाई सम्पूर्णलाई म मेरो व्यक्तिगततर्फ र यो संस्थाको तर्फबाट धन्यवाद दिँदै तपाईँ मिडियाकर्मी साथीलाई पनि हाम्रा यस्ता यस्ता आइन्दा हुने कार्यक्रमहरूमा हामीलाई साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा साथ आफ्ना दुई शब्द यहीँ राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
कमला विष्ट, नमस्कार। म टोल विकास समितिको कोषाध्यक्ष। हामी नियमित सरसफाइ गरिराखेका छौँ। पहिलोचोटि शनिबार गऱ्यौँ, यसपालि पनि शनिबार गऱ्यौँ। हामीले यो साइडको जङ्गलहरू अनि ढुङ्गाहरू अनि सफा गऱ्यो भनेपछि अब गाडीहरूलाई पनि हिँड्दाखेरि अप्ठ्यारो नहोस्, अनि साइड साइडको जङ्गलहरू पनि फाँड्यो भनेपछि राम्रो हुन्छ। गाडी चलाउँदाखेरि यस्तो घुम्तीहरूमा यस्तो रुखहरू हाँगाहरू आइरहेको हुन्छ, तिनीहरूलाई पनि काट्नु पर्यो, किनभने अगाडि देखिँदैन। सबैलाई सजिलो होस् भन्ने तरिकाले हामीले पनि सरसफाइ दुर्गन्धित नहोस् भनेर लागि परेको छौँ। समाजलाई सफा गर्दाखेरि स्वास्थ्यमा राम्रो हुने, प्लास्टिकहरू यस्तो जहाँ जता पाए त्यतै फाल्नु भएन, तिनीहरूलाई पनि जलाउनु पर्यो, साइड लगाएर फाल्नु पर्यो। समाजमा त्यही फाइदा हुन्छ।
शेरबहादुर विश्वकर्मा हो मेरो नाम, टोल विकास समितिको उपाध्यक्ष। सर्वप्रथम साफसफाइमा के फाइदा हुन्छ भनेपछि त अहिले अब गर्मीको टाइम छ होइन, झिँगा भयो बिमारी बढ्ने बढी जसो देखिन्छ। त्यसै कारणले साफसफाइ आफ्नो घरदेखि लिएर रोड सबै साफसफाइ राखौँ भन्ने कुरा पनि हो एउटा। अहिलेसम्म त हामी रोडमै छौँ सबभन्दा पहिला त, त्यसपछि हामी रोडमा भएका टहराहरू सबै जो जति छ टोल समिति विकासबाट हामीहरूले भनिसकेका छौँ उहाँहरूलाई कि छिटोभन्दा छिटो आफ्नो रोड साइडमा भएका गोरु भैँसी बान्नेदेखि लिएर मल पर्सो र कपडाका थानहरू छन्, यिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो हटाउनुहुन्छ भने हटाउनलाई एक हप्ताको टाइम दिए, नत्र भने टोल समितिले आफ्नो हिसाबमा कारवाही गर्नेछ।
नमस्कार, म यस टोल विकास समितिका संस्थाका अध्यक्ष र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टोलवासी र मङ्गलमय युवा क्लबका अध्यक्ष लगायत उहाँहरूको सहकर्मी साथीहरू र यहाँ सम्पूर्ण टोलवासी र बुद्धिजीवी भद्र मलामी यस संस्थालाई सहयोग गर्छु भनेर उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै म पत्रकार लगायत सम्पूर्णलाई म धन्यवाद दिँदै आफ्नो केही भनाइहरू, केही शब्दहरू राख्न गइरहेको छु। यस टोल विकास संस्थामा जोडिन आउनुभएका सम्पूर्णले आआफ्नो ठाउँबाट गर्नुपर्ने सहयोगहरू गरिराख्नु भएको छ। अब हामी आफू सफा राख्नुपर्छ, सहर सफा सहर स्वच्छ गाउँ सबै मिली फोहोर हटाउँ भन्ने मूल नाराका साथ हामी सबै लागिरहेका छौँ। यसलाई चाहिँ सफल बनाउँछौँ भन्ने उसमा लागिरहेको छौँ। अब सम्पूर्ण साथीहरू लाग्नुहुनेछ भन्ने आशा राखेको छु र यस संस्थालाई अहोरात्र खटिएर आफ्नो अमूल्य समयलाई खेरो फालेर खटिनुभएका सहकर्मी मेरा मित्रहरूलाई पनि आफ्नो यसै गरी नै आगामी दिनहरूमा खटिएर टोल विकासका लागि हरसम्म बुद्धि विवेक क्षमताले भ्याएसम्म आफ्नो योगदानहरू दिनुहुनेछ भन्ने आशाका साथ म मेरा सहकर्मी साथीहरूलाई पनि यसमा आगामी दिनहरूमा पनि जोडिनेछ भन्ने धन्यवाद दिँदै हाम्रो संस्थालाई, हाम्रो टोललाई सफा राख्नुपर्छ, स्वस्थ राख्नुपर्छ र हामी सबले यस यहाँका नागरिकहरूलाई सचेत बनाउनुपर्छ भन्ने लागिरहेको छौँ। यस विषयमा अघिल्लो अब नियमित हप्तावारी शनिबार, प्रत्येक शनिबारमा यसरी नै टोल टोलमा सरसफाइ गर्दै जानेछौँ भन्ने अस्ति नैबाट भइरहेछ। हटाउने जुन रोडमा भएका काठ, पराल, गोरु, हाम्रो पशु चौपायाहरू बाँध्ने क्रम अझै पनि छोडिराखेका छैनन्। उहाँहरूलाई पनि एक हप्ता दिइसकेका छौँ। आबका 2 दिनभित्र उहाँहरूले पनि त्यहाँ पशु चौपाया नहटाएमा हाम्रो कार्य समितिले बनाएको नियम र कानुन विधान अनुसार उहाँहरूलाई कानुनी प्रक्रिया अनुसारको दार अथवा कारवाही गर्ने भन्ने हामीले उहाँहरूलाई यसै मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र आगामी दिनमा हाम्रो संस्थाको बदनाम गर्नको लागि विभिन्न सङ्घ संस्था अथवा सङ्घ संस्था राजनीति दलका प्रतिनिधि अथवा राजनीतिहरूले हाम्रो यस संस्थालाई यो पार्टीगत भयो भन्ने विषयहरूमा कुरा खण्डन गरेको हुनाले उहाँहरूलाई पनि यो कुनै पनि पार्टी विशेष नभई एउटा टोल विकास संस्थाले टोल बनाउनुपर्छ, सुधार गर्नुपर्छ, सचेत नागरिक बनाउनुपर्छ भन्ने हिसाबमा लागेको हुँदा उहाँहरूलाई यस्ता भ्रमहरू नफैलाइदिनु हुन आग्रह गर्न चाहन्छु। र यस कुम्भेवासीहरूलाई पनि यस्ता भ्रमका पछाडि लागेर उनीहरूको यस्ता भ्रमका पछि लागेर हाम्रो संस्थाका लाई चाहिँ अब हुँदैन कि हामीले सकिँदैन कि सरसफाइ भन्ने विषयमा यस्ता भ्रम सोच बनाएर नगरिदिनु हुन, नलागिदिनु हुन यसै मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।